सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालहरूमा पनि तपाईले सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर निर्वाचनको बेलामा बालबालिकाको दुरुपयोग, निर्वाचनका लागि प्रचार प्रसारका रूपमा बालबालिकाको प्रयोगलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्छौँ अनि बालबालिका राजनीतिक दलको प्राथमिकतामा कतिको परेका छन्, बालबालिकाको बारेमा राजनीतिक दलका घोषणापत्रहरूमा प्रतिबद्धताहरू कतिको आएका छन् त्यसको बारेमा पनि समीक्षा गर्छौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य एवं बाल अधिकारको क्षेत्रमा दीर्घकालीन रूपमा सक्रिय रहँदै आउनुभएका अभियन्ता गौरी प्रधान। यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
हजुर, हार्दिक धन्यवाद।
गौरी प्रधान विशेष गरेर सडक बालबालिका, श्रमिक बालबालिका, यौन तथा अन्य हिंसाबाट पीडित बालबालिका र जोखिममा परेका बालबालिका तथा किशोर किशोरीको क्षेत्रमा लामो समयदेखि आवाज उठाउँदै आउनुभएको छ। देश विदेश र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि उहाँका सुझावहरूले महत्त्वपूर्ण योगदान दिने गरेका छन्। नेपालको नीति निर्माणमा अहिले हामीले बाल अधिकारको क्षेत्रमा पाएका धेरै जुन सफलताहरू छन्, नीतिगत सफलता, त्यसमा पनि उहाँको ठूलो योगदान रहेको छ। अब हामी कुराकानीलाई सुरु गर्छौँ। विशेष गरेर आसन्न निर्वाचनको सन्दर्भ पारेर बालबालिकाको प्रयोग कसरी कम गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्छौँ। पहिलो कुराकानी चाहिँ अहिले पछिल्लो समय अलिकति नयाँ देखिएको सामाजिक सञ्जालहरूदेखि लिएर अहिले नयाँ रूपमा चाहिँ प्रचारका सामग्रीहरू आइरहेका छन् दलहरूका, त्यसमा चाहिँ बालबालिकाको प्रयोग भएको धेरै देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर, हिजोको दिनमा तपाईँहरूले नै आवाज उठाउनुहुन्थ्यो अघिल्ला अघिल्ला निर्वाचनमा बालबालिकालाई झन्डा नबोकाउँ होइन, नप्रयोग नगरौँ भनेर।
हजुर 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 हजुर,
तर आज त्यो चाहिँ सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको छ, तर त्यो जानी नजानी अभिभावकहरूले पनि आफ्ना बालबालिका मार्फत होइन त्यो राजनीतिक प्रचार गरेको भाइरल हुने नाममा अथवा धेरै भ्युज जान्छ भनेर त्यसरी गरिरहेको पाइन्छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी रोक्न सकिन्छ यी कुरालाई?
हामी यसमा असाध्यै गम्भीर भएर हेरिराखेका छौँ र यसपालिको निर्वाचनमा मात्र होइन, विगतका निर्वाचनहरूमा पनि हामीले निर्वाचन आयोगकै ध्यान आकृष्ट गरेका हुन्छौँ, राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकृष्ट गरेका हुन्छौँ। निर्वाचन आयोग र राष्ट्रिय मानवाधिकार आयोगले राजनीतिक दलहरूलाई त्यस विषयमा चाहिँ निर्देशन पनि दिएको हामीले देखेका छौँ, पाएका पनि छौँ। र कतिपय राजनीतिक दलहरूले त्यसमा हाम्रो बाल अधिकार सम्बन्धी हाम्रो जुन अभियानहरू छन्, हाम्रा राष्ट्रिय सञ्जालहरू, विभिन्न सङ्घ संस्थाहरूले राजनैतिक पार्टीहरूमा दुईटा कुरा हामीले अनुरोध गरेका हुन्छौँ। एउटा कुरा चाहिँ तपाईँको घोषणापत्रमा बाल अधिकार सम्बन्धीका प्रतिबद्धताहरू, तपाईँहरूले हिजो गर्नुभएका पुरा नभएका प्रतिबद्धताहरूलाई कसरी पुरा गर्नुहुन्छ, बालबालिकाका नयाँ मुद्दाहरू, विषयवस्तुहरू उठेका छन्, नयाँ सरकारका सवालहरू उठेका छन्, ती समाधान गर्नको निम्ति तपाईँको के कार्यक्रम छ, के नीति छ, के योजना छ भन्ने एउटा अनुरोध गर्दछौँ। घोषणापत्रमा समावेश गरेर आफ्नो प्रतिबद्धता बाचा चाहिँ सार्वजनिक गरिदिनुहोस् भनेर। अर्को कुरा चाहिँ 18 वर्ष मुनिका बालबालिकाहरूलाई उनीहरूको संवेदनशीलता र उनीहरूको विकासमान प्रक्रियामा हुर्किरहेको भएकोले उनीहरू पूर्ण रूपमा चाहिँ एउटा वयस्क जस्तो उनीहरूको दिमाग बनि नसकेको अवस्था हुन्छ, उनीहरू सिकिराखेका अवस्थाहरू हुन्छन् र यो अन्तर्राष्ट्रिय एउटा मापदण्ड पनि हो। 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि द्वन्द्व, कुनै पनि एकदम जोखिमपूर्ण ठाउँहरू, जोखिमपूर्ण कामहरू र राजनीतिक दलको प्रचार प्रसार लगायतका यस्ता कुराहरूमा प्रयोग गर्न मिल्दैन, हुँदैन भन्ने अन्तर्राष्ट्रिय एउटा मूल्य मान्यता नै भएको हुँदाखेरि अब हामीले यसलाई नजिकबाट हेरिराखेका छौँ। तपाईँले भन्नुभयो जस्तो सामाजिक सञ्जालहरूमा मात्र होइन, भौतिक रूपमा पनि राजनीतिक दलहरूको नारा, जुलुस या एकले अर्को दलको झन्डा बोकाउने, झन्डालाई दुरुपयोग गर्ने, गलत नाराहरू लगाउने, गाली बेइज्जती जस्ता कुराहरू बोल्न लगाउने जुन कुराहरू छ, अब बालबालिका आफै ऊ चाहिँ म्याच्योर्ड हुँदैन, तर उसलाई इन्ट्रेस्ट हुन्छ त्यस्तो कुराहरूमा, होइन? र त्यो भावनामा बगेर बालबालिका पनि अगाडि बढ्न सक्दछ र त्यही भावनालाई चाहिँ दुरुपयोग गर्न पनि सक्दछ। र यो अन्ततः बालबालिकाको हितको विषयवस्तुहरू होइनन्। र कतिपय अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई त्यो आफ्नो राजनैतिक एउटा पूर्वाग्रहको हिसाबबाट चाहिँ सँगसँगै बालबालिकाहरूलाई त्यसरी प्रयोग गरेको पनि देखिन्छ। र यो अन्तर्राष्ट्रिय रूपमा अरू देशहरूमा पनि उठ्ने गर्दछ समय समयमा। तर मूल कुरा चाहिँ एउटा द्वन्द्वात्मक कुराहरू र त्यसमा चाहिँ बालबालिकाहरूका दिमागलाई चाहिँ पूर्वाग्रहित हिसाबले प्रभाव पार्ने कामहरू चाहिँ नगरिदिएको भए राम्रो हुन्छ र त्यो गर्नु हुँदैन भन्ने नै हो। एक बालबालिकाहरूमा पनि एउटा चेतनशील दिमाग हुन्छ। अब एउटा अपवाद त हुन सक्छ, जस्तो अब 9 वर्षको बालबालिकामा एउटा बालक चाहिँ अक्सफोर्ड विश्वविद्यालयमा उसले प्रोफेसर पायो, प्रोफेसरसिपै पायो, उसले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर त्यहाँ पढाउँछ उसले, होइन? र अब कतिपय त्यस्तै खालको एउटा एक्स्ट्रा अर्डिनरी कामहरू, होइन, त्यो दुई चार त्यस्तो घटनाहरू भएको हुनसक्छ र त्यस्ता कुराहरूले अरू बालबालिकाहरूलाई पनि हेर त त्यो बाबुले त्यो नानीले यस्तो गरे तिमी चाहिँ के गरेर आएछौ भन्ने होइन। त्यो अपवादका कुराहरू संसारमा जहाँसुकै पनि हुन सक्दछ, तर बालबालिकाहरू चाहिँ उसको उमेर अनुसार, उमेरको विकास अनुसार नै उसको विकासमान कुराहरू अगाडि बढेको हुन्छ। 5 वर्षसम्म बालबालिकाहरूले के गर्न सक्छ, के गर्न सक्दैन, जस्तो उदाहरणको निम्ति सम्पूर्ण बालबालिकाको एउटा भनौँ न उसको मनोवैज्ञानिक विकासको विषयवस्तुहरू छन्। बौद्धिक विकासका कतिपय सवालहरूमा त्यो 5 वर्षको उमेर समूहले सबभन्दा बेसी प्रभाव पारेको हुन्छ र त्यो क्रमशः बिस्तारै अगाडि बढ्दै जान्छ भन्ने हुन्छ। त्यसकारण अब विद्यालयहरूमा पनि हामी आफैले पनि बालबालिकाहरू जस्तो बाल क्लबहरू बनाइराखेका हुन्छौँ, होइन, किशोर किशोरीको सञ्जालहरू, राष्ट्रिय सञ्जालहरू बनाइराखेका हुन्छौँ र त्यहाँ हामीले बालबालिकाहरूलाई सिकाइराखेको कुराहरू के हो भने या उहाँहरूसँग सहभागिताको मूलक हिसाबबाट उहाँहरूबाट नै अहिले एकदमै तेज हिसाबबाट त्यो बालबालिकाहरूको राष्ट्रिय सोचहरू, राष्ट्रिय उनीहरूले जुन हिसाबबाट राजनीतिक दल, समाज, समुदाय, सरकारलाई हेरिराखेको हुन्छ त्यसमा चेतनशील दिमागको विकास भइराखेको देख्दछौँ हामीले। तर पनि एउटा अन्तर्राष्ट्रिय मान्यता के हो भने 18 वर्ष मुनिका बालबालिकाहरूलाई उनीहरूको त्यो उनीहरूले धेरै राम्रा कुराहरू पनि गर्न सक्दछन्, असाध्यै राम्रा कुराहरू पनि ल्याउन सक्दछन्, तर उनीहरू दुरुपयोग पनि हुन सक्दछन्। हामीले हिजोकै घटनाक्रमहरूमा उदाहरणहरू लिन सक्दछ कि जेनजी मुभमेन्टमा पनि बालबालिका या किशोर किशोरीहरूले असाध्यै राम्रा कुराहरू, होइन, देशको विषयमा, जनहितको विषयमा, भ्रष्टाचारको विरुद्धमा, होइन, उनीहरूले आफ्नो चेतनाले देखेका कुराहरू त उठाएको हो, तर त्यसको कसरी गलत प्रयोग हुन सक्दो रहेछ भन्ने उदाहरण हामीले देख्यौँ। देशै जलेको अवस्था रह्यो त्यो। र त्यस्तै गरी हिजोका युद्धका दिनहरूमा पनि देख्यौँ हामीले। र त्यस्तै गरी अब त्योभन्दा अगाडि परम्परागत रूपमा बालबालिकाहरूलाई बाल श्रमिकको रूपमा प्रयोग गर्ने कुराहरू, इँटा भट्टा देखि लिएर घरेलु बाल श्रमिकदेखि, किनभने उनीहरू सस्तो हुन्छन्, उनीहरूले भनेको कुरा मान्छन्, उनीहरूलाई जे गरी पनि तलाउन सकिन्छ भन्ने सोचहरू हुन्छ नि। हो, यो विषयमा बालबालिकाहरू आफै पनि सचेत हुनुपर्दछ। उहाँहरूमा भनौँ न एउटा त्यो उमेरै कस्तो हुन्छ भने सिकौँ सिकौँ जस्तो लाग्ने, नक्कल गरौँ गरौँ जस्तो लाग्ने, अरूले नेताले बोलेको भाषण जस्तो गरौँ गरौँ जस्तो लाग्ने, अभिनेताले जस्तो अभिनय गरौँ जस्तो लाग्ने। यो तपाईँ एउटा अङ्ग्रेजीमा एउटा शब्द छ यो रिक्स रोमान्टिसिजम भन्ने, होइन, त्यो जोखिम चाहिँ त्यहाँबाट हाम फाल्ने पनि आँट आउने, सडकमा त्यो आफूले प्रदर्शन गर्ने, म अभिनायक जस्तो हुँ, नेता ऊ जस्तो हुँ, अब नेताहरूसँग बसेर फोटो खिच्न मन लाग्ने, होइन, अभिनेतासँग गएर एकदमै हात मिलाएर फोटो खिच, त्यो स्वाभाविक हो त्यो। तर त्यो कुराहरूलाई चाहिँ सम्हालेर कसरी लान सक्नुपर्दछ भन्ने कुरा अभिभावकहरूले, शिक्षकहरूले, उसका जुन उसलाई गोडमेल गर्ने मानिसहरू, मालीहरू हुन्छन् नि, उहाँहरूले असाध्यै ध्यान दिएर हेर्नुपर्दछ। र तपाईँ हामी जस्तो वाचडग भनेर भन्छौँ नि, के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेछ र त्यो बाल हित अनुकूल छ कि छैन, बाल अधिकारको संरक्षण सम्वर्धनको पक्षमा छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ हामीले साथ सहयोग र प्रश्न पनि उठाउनुपर्छ जस्तो लाग्छ।
हजुर, अलिकति पछिल्लो समय अब विद्यालयहरू पनि अब राजनीतिक दलहरूको एउटा शक्ति केन्द्र जस्तो भइदिने होइन, त्यहाँको विद्यालय व्यवस्थापन समितिको चयनदेखि सबै कुराहरू शिक्षकहरू नै राजनीतिक रूपमा विभाजित हुने, विद्यालयमा नि त्यो एउटा राजनीतिक विभाजन जस्तो देखिने, अनि अब विद्यालयको विकल्प नभएपछि अब मतदान केन्द्र नै विद्यालयमा हुन्छ सबै म्याक्सिमम् होइन। अब यस्ता कारणले चाहिँ अलिकति बालबालिका त्यहाँबाट टाढा हुन नसक्ने अथवा अलग हुन नसक्ने जस्तो देखिन्छ नि।
होइन, त्यो मैले यहाँलाई अघि निवेदन गरेँ, समाजमा हुने गरिने सबै घटनाक्रमहरूले उसलाई स्वाभाविक रूपमा प्रभाव पार्दछ। राम्रो गीत बनेको छ होइन, त्यो गीत उसलाई पनि गाउन मन लाग्छ। राम्रो खालको नाचगान या भिडियो उसले देखेको छ युट्युबमा, त्यसको नक्कल गर्न मन लाग्दछ। अघि नै मैले यहाँलाई भने एकदमै लोकप्रिय नेताहरू छ, उसको जस्तो शैलीमा बोल्न मन लाग्ने, अभिनेताहरूले जस्तो एकदमै भिलेनलाई ठिक गर्न मन लाग्ने, होइन, त्यो सबै सबै कुराहरू स्वाभाविक हुन् ती कुराहरू। तर त्यो कुराहरूलाई चाहिँ एउटा उसको हितको पक्षमा, उसको सृजनशीलताको पक्षमा कसरी उपयोग गर्ने भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ उसलाई नकारात्मक असर, उसको मनोविज्ञानमा नकारात्मक असर पर्ने, उसलाई शोषण हुन सक्ने, होइन, उसको विकास गतिमा अवरुद्ध हुन सक्ने कतिपय त्यस्ता कुराहरू पनि छ। त्यो दुईटाको बिचमा छुट्याउन गाह्रो छ, तर छुट्याउनु पर्दछ। जस्तो मेरो आफ्नै अनुभव, म आफै विद्यालयमा पढ्दाखेरिदेखि नै म सचेत भएर यस्तो सामाजिक गतिविधिहरूमा लाग्दै आएको मानिस भएर नै मैले पछाडि निरन्तर विद्यार्थी कालमा पनि अभियानहरूमा पनि संलग्न भएँ। तर मेरो आफ्नो निचोड के हो भने विद्यार्थीहरूलाई सृजनशीलता, जस्तो राजनीति के हो भनेर सिकाएको हुन्छ, के हो राजनीति भनेको, अनि दलहरू भनेको के हो भने पनि हुन्छ। जस्तो नेपाली काङ्ग्रेस भनेको के हो, उसको दर्शन के हो, एमाले भनेको के हो, त्यसको दर्शन के हो, अहिले नयाँ पार्टी आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो, उसको दर्शन के हो, हैन, उसले के गर्न खोजेको भन्ने कुराहरू राजनीतिक पार्टीहरूले। तर उसकोमा गएर तपाईँले उसको झन्डा बोकाउने, ल आजदेखि तिमी चाहिँ फलाना भयो है, उसको तकमा लगाउने, होइन, त्यो हो भने उसलाई छाप लगाइदिनु भयो तपाईँले। हामी 50 वर्ष पुग्दाखेरि पछि पनि राजनीतिमा संलग्न भएर कहीँ कुरा हामीले अनुभव गरे तापनि त्यस्ता थुप्रै मान्छेहरूले एउटा राजनीतिक पार्टीबाट अर्को राजनीतिक पार्टीमा प्रवेश गरेको देख्छौँ हामी। त्यो पनि एउटै सिद्धान्तको होइन, फरक सिद्धान्तको। भने हामी वयस्कहरू त को दिमाग भुट्दो रहेछ, परिवर्तन हुँदो रहेछ। त्यो केटाकेटीहरू त अहिले विकासमान प्रक्रियामा अगाडि बढिरहेछ। त्यसकारण उसलाई सबै राजनीतिक पार्टीहरूले आफ्नो राजनीतिक पार्टीहरू राम्रो अरू नराम्रो भन्ने कुराहरू सिकाउनु हुँदैन। त्यो
हजुर, अब यो
होइन, आफ्नो राजनीतिक पार्टीको यस्तो हो भनेर सवालहरू पुछ्न लगाउने एउटा कुराहरू हो। त्यसलाई विरोध, समर्थन, द्वन्द्व, हिंसा, त्यो एकदमै यो राजनीतिक नारा जुलुस जहाँ चाहिँ जोखिमहरू छ, त्यस्तो कुराहरू चाहिँ बालबालिकाले जोगाउनुपर्छ भनेर हामीले अपिल गर्दै आएका छौँ। यही बेलामा पनि हाम्रा अभियानका, बाल अधिकार अभियानका थुप्रै सङ्घ संस्थाहरू मिलेर राजनीतिक पार्टीका ढोका ढोकामा पुगेर उहाँहरूलाई यो दुईटा कुरा सम्झाएको छ।
हजुर, त्यो सम्झाए अनुसार चाहिँ जस्तो घोषणापत्रमा चाहिँ अब भोलि त बालबालिका भनेको त भविष्यका कर्णधार हुन्, आधार हुन्, होइन, स्तम्भ हुन् भनिन्छ, तर त्यो अनुसारको घोषणापत्र अथवा दलहरूको प्रतिबद्धताहरू कतिको आयो?
अब त्यसमा हरेकचोटि केही न केही विकास भइराखेको देखिन्छ सोचमा, दृष्टिकोणमा। त्यो चाहिँ हामीमा पनि भर पर्दछ। हामी जुन यो क्षेत्रमा काम गरिराखेका अभियन्ताहरू हुन्, किनभने हाम्रै मेहनतले थुप्रै राष्ट्रिय नीतिहरू अगाडि आएको छ। संविधानमा संसारमा कहीँ पनि थोरै ठाउँमा हाम्रो पछिल्लो चरणमा हामीले बनाएको संविधान बनाएको कारणबाट पनि हुनसक्छ। संसारमा मौलिक अधिकारमा स्पष्ट 10-10 वटा बुँदाहरू, बाल श्रम जस्तो, बाल विवाह जस्ता कुराहरू पनि त्यहाँ राखेर हामीले संविधान बनाएका छौँ। अब मैले यसमा धेरै भन्नु छैन। उहाँहरूले नै बनाउनु भएको संविधानको त्यो 10वटा बुँदा चाहिँ हामी पुरा गर्दछौँ व्यवहारमा। अब ठुल्ठुलो प्रतिबद्धता, त्यहाँ शिक्षा पनि छ, त्यहाँ स्वास्थ्य पनि छ, त्यहाँ बालबालिकामाथि हुने शोषण, बेचबिखन, बालविवाह, यी सारा कुराहरूलाई निर्मूलन गर्ने कुराहरू पनि छ, होइन, राष्ट्रिय संयन्त्र बनाउने कुराहरू छ, सबै छ। अब हामी चाहिँ त्यो कुराहरू चाहिँ यसरी पुरा गर्छौँ भनिदिनु भए पुग्छ, किनभने त्यसमा चाहिँ फरक राजनीतिक पार्टीहरूको फरक दृष्टिकोणहरू हुन सक्दछ। र त्यसमा अर्को एउटा कुरा के हो भने त्यहाँ घोषणापत्रमा लेखेर भएन नि त, त्यहाँ लेखेको कुराहरू उहाँहरूले जितेर आए पनि हारे तापनि उहाँहरूको राजनीतिक त्यो जुन विङ हुन्छ, विभाग हुन्छ या के हो त्यो, त्यसले चाहिँ निरन्तर कसरी काम गर्दछ बाल अधिकारको क्षेत्रमा हामी यसरी काम गरिराखेका छौँ भन्ने देख्थ्यौँ। जस्तो मैले यहाँ दुईवटा कुरा गर्न चाहन्छु। एउटा कुरा बालबालिकाहरूको दुरुपयोग गर्न पाइँदैन भन्ने कुरा राखेको छु भने हामीले बाल अधिकारको संरक्षण र सम्वर्धन गर्नको निम्ति एउटा छुट्टै विभाग पनि बनाएको छ भन्न चाहिँ पाइन्छ, त्यस्तो भन्न पाइन्छ। तर केही राजनीतिक दलका ठुल्ठुलो नेताहरूले विद्यालयमा किन सङ्गठन नखोल्ने हाम्रो भनेर उहाँहरूले प्रधानमन्त्री भइसक्नु भएको होइन, उहाँहरू दुई चारजनाले नै मैले बोलेको सुने मैले, त्यो चाहिँ भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। किनभने उहाँहरूले आफ्नो राजनीतिका विषयवस्तुहरू केटाकेटीहरूलाई भन्न पाइन्छ, देशको बारेमा भन्न पाइन्छ, आफ्नो योजनाहरूको बारेमा भन्न पाइँदछ, तर त्यो कमलो दिमागमाथि चाहिँ तपाईँले ट्याग लगाइदिने होइन, आजदेखि हाम्रो चाहिँ यो ल नवयुवा पुस्ताका तिमीहरू हाम्रो मेम्बर भयो, यस्तो भयो भनेर बिचराहरूलाई चाहिँ अलिकति एउटा यो बौद्धिक चेतनामूलक कुराहरू चाहिँ छलफल, अन्तर्क्रिया, बहस गर्ने र त्यसबाट उनीहरूले विकास हुँदै ओहो यो चाहिँ राजनैतिक पार्टी ठिक रहेछ भनेर 18 वर्ष पुगिसके पछाडि उसले भोट खसाल्दछ होइन। र अब त्यो कामहरू गर्न चाहिँ छुट दिएको छ, तर कुनै पनि कुरा चाहिँ इम्पोज गर्न पाइँदैन केटाकेटीहरूको दिमागमाथि। अहिले बुवा आमालाई नै प्रश्न छ यो, होइन
आफै हालिरहनु भएको छ उहाँहरूले, होइन?
होइन। अनि अब त्यो उहाँहरू आफैले हालिराख्नु भएको छ र अब कतिपय निर्वाचनले त्यो कुरा पुष्टि पनि गरेको छ, बाबुआमाले भनेको कुरा उहाँले नमानेको आधार पनि छ होइन। बाबुआमाले एकातिर भोट खसालेको, केटाकेटीले 18 वर्ष माथिकाले अन्ततिर भोट खसालेको उदाहरणहरू पनि छ। तर मेरो अहिलेको यो अनुरोध के हो भने 18 वर्षको वर्षलाई त्यसलाई एउटा इन्डिकेटरको रूपमा, सूचकाङ्कको रूपमा लिउँ। यो एउटा कतिपय कुराहरूको चाहिँ यसका सीमाहरू हुन्छन्। कतिपय बालबालिकाहरू असाध्यै चङ्क पनि हुनसक्छ, उसको चेतना राम्रो भएको पनि हुनसक्दछ, उसले असाध्यै राम्रो भाषण गर्न सकेको पनि हुनसक्छ। मैले यो पछिल्लो चरणमा देखेँ, अब फलाना त फलाना जस्तो नेता छ, ढिस्काना जस्तो नेता छ भनेको पनि सुन्दछु। अनि त्यो वाहवाहीले उसलाई माथि पनि लान सक्दछ र कुनै दिन भ्याङ्गै तल पनि खसालिदिन सक्दछ। त्यो हिसाब भएकोले 18 वर्ष मुनिका बालबालिकाहरू विकासमान प्रक्रियामा चेतनामूलक दृष्टिकोणबाट अध्ययन, अनुभव र अन्तर्क्रियाको माध्यमबाट उसले आफ्नो मनोविज्ञान बनाउँदै गइराखेको हुँदाखेरि एकैचोटि यो खास पूर्वाग्रह सहित बालबालिकालाई झन्डा बोकाउने, नारा जुलुसमा लगाउने, बालबालिकालाई सँगै राखेर प्रचार प्रसार गराउने त्यो कुराहरूले बालबालिकाको हित गर्छ जस्तो मलाई लाग्दैन।
हजुर, एउटा संस्कारको कुरा, अब जस्तो अहिले एक दलले अर्कोलाई आरोप लाउने क्रममा दलहरूले गरेका भाषण, एकले अर्कोलाई लगाएको आरोप, उनीहरूले बोलेका ती निकृष्ट वचनहरू, त्यो सुन्दाखेरि अब बालबालिका त अब अहिले सामाजिक सञ्जालदेखि सबै सञ्चार माध्यमबाट ती कुरा सुनिरहेका हुन्छन्। एउटा त्यो लेभलमा पुगेको नेताहरूले त्यस्तो किसिमको बोल्दाखेरि उनीहरूको बालबालिकाको मनोविज्ञानमा कस्तो असर पार्छ, भोलि उनीहरू कसरी प्रस्तुत हुन्छन्?
त्यो त राजनीतिक संस्कारसँग गाँसेका विषयवस्तुहरू हुन्। हरेक क्षेत्रमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रहरूमा के हुन्छ भने संस्कार पनि हुन्छ, कुसंस्कार पनि हुन्छ। हामीले संस्कार भनेर सुरु गरेको कुराहरू, राम्रो संस्कार, सुसंस्कार भनेर सुरु गरेका कुराहरू कति वर्ष पछाडि चाहिँ त्यो कुसंस्कार पो रहेछ यो त, त्यसलाई छोड्नुपर्छ र अर्को नयाँ संस्कार चाहिँ हामीले सम्हाल्नु पर्दछ, स्वीकार्नु पर्दछ भन्ने छ भने यो राजनीतिक रूपमा चाहिँ एउटा अङ्ग्रेजी टर्मिनोलोजी छ, हेट स्पिच भन्छ नि हामी, होइन? एकले अर्कालाई तल खसाल्ने, होइन, गलत बोल्ने, गलत भाष्य स्थापना गर्ने, यो कुराहरू चाहिँ राजनीतिक कुसंस्कार हो। नेताहरूले बोलिराख्दाखेरि उहाँहरूले कस्तो भाष्य प्रयोग गर्नुभएको छ र कस्तो खालको हेट स्पिच दिएर चाहिँ मासलाई आफूतिर तान्न खोजिरहेछ, त्यो कुरा चाहिँ नकारात्मक सोचको एउटा परिणति हो। त्यो प्रक्रिया नै गलत हो।
त्यो त फेरि आफूले यो चाहिँ ठुलो नेता, प्रसिद्ध नेता भन्ने भएपछि त उसलाई अनुकरण गर्न खोज्छन्, होइन?
मैले अघि नै यहाँलाई निवेदन गर्छु।
सानाले, होइन, उनीहरूको कार्यकर्तादेखि साना बालबालिकासम्मले नि ठुला मान्छेको अनुकरण गर्ने हुन्छ नि त। हिजो अब अन्यथा नलागोस्, राजाले गरेको जस्तो भाषण मनपर्नेले त त्यसैलाई अनुकरण गरेर आफूलाई फलो गर्थे नि त, होइन?
हो,
अब त्यसपछि ठुला नेताहरूको नि आफ्नो फलो गर्थे नि त।
होइन, बालबालिकाको सबभन्दा ठुलो एउटा विशेषता नै के हो भने ऊ अनुकरण गर्न चाहन्छ आफूलाई मनपर्ने कुराको, बुझ्नु भएन, आफूलाई मनपर्ने पात्रहरूको, होइन?
हो हो।
तर ती पात्रहरूले चाहिँ समाजमा गलत सन्देश दिइरहेछ भने त्यो बाल मनोविज्ञानमा त स्वाभाविक रूपमा नकारात्मक असर पर्दछ र बोल्दाखेरि त्यो ध्यान पुर्याउनु पर्दछ। त्यो अब थुप्रै हाम्रो चर्चित, होइन, या कथित लोकप्रियतावादको आधारमा लोकप्रिय नेताहरूले जुन भाषा भाष्य, जुन तरिकाले एक अर्कालाई विरोध गरिराखेको छ, त्यो चाहिँ राजनीतिक संस्कार होइन। तर राजनीतिक संस्कार भएका कतिपय वक्ताहरू मैले देख्दछु, थोरै हुनुहुन्छ, असाध्यै राम्रो बोल्नुहुँदछ, असाध्यै राम्रो आफ्नो विरोधीलाई पनि उहाँहरूको बारेमा उहाँहरूले लेख्नुभएको कुराहरू यो छ, तर यो कुरा ठिक जस्तो मलाई लागेन र यसमा यस्तो सुधार गर्नुभएको भए अझै राम्रो हुन्छ। त्यही कुरा चाहिँ मैले मेरो पार्टीले गर्नु पर्यो भने हामी यसरी गर्दछौँ भनेर सृजनशील ढङ्गले, नघोच्ने ढङ्गले पनि आफ्नो विचारहरू स्पष्ट गर्ने वक्ताहरू पनि देख्दछु, थोरै हुनुहुन्छ।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यो फागुन 21 को निर्वाचनको सङ्घारमा असाध्यै महत्त्वपूर्ण र संवेदनशील विषयमा दीपकजीले मलाई सम्झनुभयो, हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य एवं बाल अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील अभियन्ता गौरी प्रधान। हामीले विशेष गरेर निर्वाचनको सन्दर्भ पारेर निर्वाचनमा बालबालिकाको दुरुपयोग कसरी रोक्न सकिन्छ अनि दलहरूले ल्याएका घोषणापत्र र दलहरूले बालबालिकाको क्षेत्रमा गर्नुपर्ने काम र प्रतिबद्धताको बारेमा र बालबालिकालाई सिकाउनु पर्ने कुराहरूका बारेमा पनि आज हामीले कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि अर्को यस्तै छलफल लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्कार, शुभ दिन।